यसको पनि ठुलो कहानी छ के। पहिला फर्स्ट म हङकङ आउँदा एकजना दिदी, हाम्रै दिदीसँग आएको यता एयरपोर्टतिर काम गर्न। अनि मैले यो के त यो घरमा के हुन्छ भनेर सोधेको। अनि त्यो दिदीले मलाई त्यो डाइनोसरको अन्डा हुन्छ, एउटामा एउटा अन्डा राखेको हुन्छ, अब कतिवटा छ त्यतिवटा नै अन्डा छ भनेर भन्यो त्यो दिदीले। अनि मेरै गाउँको दिदी हो। अनि म त हो न हो, फर्स्टचोटि हङकङ आउँदा त हो न हो, यति योभन्दा अब 21-22 वर्ष अगाडि हो न हो, साँच्चै नै होला भन्ने सोचेँ। अनि त्यहाँबाट त पछि कसलाई हो कुनि एकजना दाईहरूलाई कसलाई हो त्यहाँ त्यो डाइनोसरको अन्डा कहिले निस्किन्छ डाइनोसर भनेर, कहाँ छ तेरो डाइनोसर भन्यो त्यो दाईले। अनि तुङचुङमा उता च्याप्लाककमा छ अरे त, त्यो सेतो सेतो राउन्ड राउन्ड परेको घरमा राखेको छ अरे त भने, अँ जानिस् तँलाई हुन्छ डाइनोसरको अन्डा, कसले भन्यो तँलाई भने एकजना दिदीले भन्नुभएको भनेको। अनि ल रहेछस् तँ पनि रहेछस् भन्नुभयो। अनि मैले के हो त भनेको त लास्टमा त प्लेनमा उड्ने प्लेनमा के प्लेनमा लगाउने तेल अरे, डिजल प्लेनमा हाल्ने तेल अरे। ए दैव, म आफैलाई देखेर म दङ परेँ। डाइनोसरको अन्डा छ भनेर म यहाँ कति वर्षसम्म म यो डाइनोसरको अन्डा छ भनेर यहाँ यति विश्वासमा बसेको थिएँ, तर दिदीले मलाई झकाउनु झकायो।